डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि अर्को एउटा फायर खोले, प्रचण्ड र म बीच गोप्य सहमति भएको छ भन्ने खालको। केही अगाडि उनले प्रचण्ड र राजाबीच गोप्य सहमति भएको भन्थे, अहिले फेरि यो कुराहरू गरिरहेछन्। के सहमति भएको हुनसक्छ, के बोलिरहेछन् डाक्टर साहब यो?
त्यसैले मैले भने त्यो बेलाको प्रचण्ड र ज्ञानेन्द्रसँग भएको भनेको सहमतिको पनि अर्थ छैन, त्यसको पछाडि नलागौँ। त्यो या त भएकै छैन, भए पनि त्यसले काम गर्दैन। किनभने बेलाको बोली मात्रै काम दिने कुरा हुन्छ क्या। जुन बेला जे चिज चाहिएको त्यो बेला त्यो चिज भएन भने, र मैले यो पनि भनेको थिएँ, मैले आफै राजासँग भेटेको छु, दलसँग पनि सहमति गरेको कुरा भन्छन् यिनीहरू, सम्पूर्ण कुरा भन्छन् नि। अब म आफै राजासँग भेट्ने, त्यो बारेमा उनले कुनै कुराकानी इत्यादि नै नगर्ने भनेपछि सबै बजारु कुरा भन्ने कुरा प्रष्टै हुन्छ। यो पल्टको पनि त्यही हो, केही अर्थको कुरा हो भन्ने मलाई लाग्दैन।
सहमति त्यसो भए भएकै छैन, यत्तिकै हुइयाँ मचाइदिएका हुन्।
अब यही भनौँ न, उनीहरूले चाहिँ 5 बुँदे यो प्रधानमन्त्री हुने बेलामा अथवा एमाले र माओवादी तालमेल गर्ने बेलामा उनीहरूले लेखनमै लिखित रूपमै सहमति गरे होइन त, त्यो जसलाई पनि थाहा छ, तपाईँहरूले पनि पढ्नु भएको छ। त्यो बुँदा नम्बर 4 मा आलो पालो प्रधानमन्त्री आवश्यकता अनुसार भनेर किटानी लेखेकै छ। त्यसले त केही काम गरेन भने यस्तो जाबो कुराको के अर्थ हुन्छ ल भन्नु त? के होला त उनीहरूको बिचमा सहमति नै भए पनि त्योभन्दा पनि बढेर के सहमति होला त? बरु अब यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि यस्तो खालको गोप्य रूपमा गर्ने प्रचलन चाहिँ देखिन्छ। जस्तो 1950कै ट्रिटीमा पनि 1950को ट्रिटी 10 बुँदे पब्लिकको लागि 10 बुँदे सन्धि गरे, तर शासकहरूको लागि चाहिँ भित्रभित्र चाहिँ 5 बुँदे सहमति पनि गरेको रहेछ। जस्तो गिरिजाले पनि टनकपुर बारेमा दिल्लीमा गएर हस्ताक्षर धस्काएर आए, अनि संविधान अनुसार चाहिँ दीर्घकालीन प्रभाव पर्ने राष्ट्रिय विषयमा त्यसरी चाहिँ सन्धि सम्झौता गर्न नपाइने चाहिँ 47को संवैधानिक व्यवस्था थियो। अनि यहाँ मिडियाले चाहिँ त्यो प्रश्न उठाए, कसरी त्यो सन्धि गरेर आयो भनेपछि उनले के एउटा उपाय निकाले भने यो त सन्धि थिएन, समझदारी मात्रै थियो, ट्रिटी थिएन, अन्डरस्ट्यान्डिङ मात्रै थियो भन्ने कुरा भयो। पछि त्यो विषय चाहिँ अदालतमा पुग्यो। अदालतमा पुगेपछि अदालतले यो चाहिँ अन्डरस्ट्यान्डिङ होइन, ट्रिटी नै हो भनिदियो। त्यसलाई व्यवस्थापन गर्न नै दलहरूले उपायको रूपमा एकीकृत महाकाली सन्धिको अवधारणा बाहिर ल्याएका हुन्। अब यो एमसिसीको बारेमा पनि जे अहिले बजारमा देखिरहेको छ त्यति मात्रै होइन, दुई चारवटा अरू पनि भित्रभित्र छन् भन्ने कुरा चाहिँ भीम रावलको छ। अब यसरी सन्धि सम्झौताहरूमा चाहिँ नेपालका राजनीतिक दल र नेताहरूले यस्तो गर्ने गरेको विगत र अभ्यास देखिन्छ। अब नेताहरू पनि झनै कहिले राजासँग भएको छ भन्ने, कहिले माओवादी र ज्ञानेन्द्रको बिचमा भएको छ भन्ने, कहिले म र प्रचण्डको बिचमा भएको छ भन्ने जुन यो किसिमको ख्यालठट्टा यिनीहरू गरिआएका छन्। यही कोपमा अहिले नारायणहिटीको जुन यो क्याफेटेरियाको प्रकरण हो अथवा चाहिँ पशुपति परिसरको होटल हो, यही कोपमा त्यो चिज पऱ्यो नि त। त्यो पशुपतिको चाहिँ 24 करोडमा इन्डियनले बनाइदिएको धर्मशाला भन्ने कुरा छ। अब त्यस धर्मशालालाई नै यिनीहरूले होटलको रूपमा ठेकापट्टा गरे भन्ने कुरा छ। अब यस्ता कुरा त अन्यलमा गए भने अनि यी दुईजना नेताले आफ्नो घरायसी के बुँदे गरेका छन्, के उपबुँदे गरेका छन्, पहिलो त त्यसको अर्थै पुगेछ, जहाँ चाहिँ लिखित रूपमा भएका कागजातहरूले काम गरेनन्। दोस्रो कुरा छ नै भने पनि त्यो राष्ट्रिय राजनीतिमा त्यसको के अर्थ हुन्छ र भन्ने कुरा चाहिँ मैले मूल प्रवाहीकरण गर्नुपर्छ, म त्यो ठान्छु। जस्तो अघि मैले भने नि, जस्तो एमसिसी पहिला गरे होइन, अब अहिले आएर विवाद गर्छन्। टनकपुर पहिला उहाँ सहित हस्काउँछन्, अनि यहाँ आएर राष्ट्रिय मुद्दा बनाउँछन्। अब त्यही कोपमा पऱ्यो कि परेन नारायणहिटीको क्याफेटेरिया काण्ड त यो त ख्यालठट्टा जस्तो भयो।
डाक्टर साहब, यो सहमति छ भन्नुको अर्थ अहिले केही व्यक्तिहरूले के भनिरहेछन् भने केही दिन अगाडि झलनाथ खनालसँग चाइनिजहरूको भेट, अनि अब प्रधानमन्त्री पत्नी, अब हुन त प्रधानमन्त्रीको भारत भ्रमण थियो, त्यो अब कोरोनाको कारण रोकियो, तर प्रथम महिला त्यहाँ अगाडि गएर त्यहाँ भेट गरिसकेको कारणले जे सन्देश दिन पर्ने, जे सन्देश पुर्याउन पर्ने त्यो पुर्याइसकिएको छ भन्ने खालको कुराहरू पनि आएको छ। यो हिसाबले देशी विदेशीहरू त्यसरी लागि परेको र फेरि यो गठबन्धन टुटाउने कुराहरू पनि भइरहेको प्रसङ्गमा, प्लस यो राष्ट्रिय सभा चुनावमा चाहिँ एमालेलाई निल बनाउने प्रयोजनले गठबन्धन अगाडि बढेको प्रसङ्गमा यो अगाडि आउनुको कतै तात्पर्य छ कि भन्न खोजेको?
होइन, यो त जस्तो अब प्रधानमन्त्री पत्नीकै हकमा पनि अब प्रधानमन्त्री पत्नी चाहिँ प्रधानमन्त्रीको भ्रमणलाई व्यवस्थित गर्न वा त्यो सन्दर्भमा उनको त्यहाँ भ्रमण भएको भन्ने कुराहरू भनियो यहाँ। अब मैले चाहिँ सुनिरहेको के छ भने वास्तवमा उनी चाहिँ आफ्नो भाइको उपचार गराउन त्यहाँ गएकी छिन् भनेर। अब किनभने यिनीहरू कोही पनि स्वदेशमा चाहिँ उपचार गराउँदैनन्, तपाईँलाई थाहै छ। झलनाथले भर्खरै गराइसकेर आए, कमान्डर इन चिफ अहिले मेदान्तमा सुतिरहेका छन्। अब केपी ओलीले नै पनि उपचारको नाममा 18 करोड राज्यको कोषबाट प्रयोग गरिसकेको कुरा सबैलाई थाहा छ। सुजाताको कुरा त्यही छ, शेरबहादुरको कुरा त्यही छ। त यिनीहरू त यस्तो खालको त गरिआएका छन्। मैले भनेको चाहिँ के भन्दाखेरि त्यसको वास्तविकता त हामीलाई थाहा हुनु पर्यो नि त। अब भरे एउटा हचुवा, एउटा काल्पनिक कुरा हचुवाको भरमा भनिएला, अनि भरे त्यो कुरा पुष्टि भइदिएन भने त अनि हल्का फुल्का कुरा गरी हिँड्नेमा दर्ज भइन्छ नि त। त्यो गर्नु हुँदैन। मैले त्यो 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 दुई कारणले गर्नु हुँदैन। एक त त्यो समाजलाई मिसलिड गर्ने कुरा भयो, अर्को त त्यसको अर्थ केही छैन नि त। ए समाज जस्तो भनौँ, एउटा समाजमा अहिले जस्तो यो भाइरल बनाउने के गर्ने भन्छन् नि, अब मैले चाहिँ कुनै पनि कुरा हप्ता दिनपछि बोलेको हुन्छु भने 10 दिन अगाडि नै बोलेको भनेर चाहिँ भाइरल बनाइदिन्छन्। अब हेर्नेलाई त त्यसले त मिसलिड गर्यो नि त। अब मैले त खालि त्यसलाई मात्रै जोड दिन खोजेको कि बा अब यो कुरा पनि भाइरल बनाउनको लागि मात्रै कसैले ल्याइराखेको हो कि, जस्तो अब अहिले भनौँ न यो बतास समूह के के भन्छन् नि, तपाईँ यहीबाट बुझ्नु न। अहिले तपाईँ बजारमा बतास समूहको मात्रै हल्ला सुन्नुहुन्छ होइन त। हिजो तपाईँ ओम्नी र यतिको मात्रै सुन्नुहुन्थ्यो, अरूको त तपाईँ सुन्नुहुन्न थियो नि त।
यति समूह आउँथ्यो। हजुर, हो,
अनि त्यो यति र ओम्नी भन्ने कहाँ गयो त अहिले फेरि?
कोरोनाको यो चाहिँ नि डेल्टा हुँदै ओमिक्रोन उत्परिवर्तन भए जस्तै यो यति हुँदै हुँदै अनि यो बतासमा आइपुग्यो हो क्या डाक्टर साहब, ओम्नी हुँदै?
होइन, यो त्यसैले मैले भने यो यहाँ यो चाहिँ तपाईँले जुन अहिले प्रश्न उठाउनु भएको छ यसलाई लिएर मेरो मनमा एउटा अत्यन्त गम्भीरतम भावना उत्पन्न भयो कि।
हजुर,
त्यो भावना चाहिँ के हो भने अहिले यिनीहरूको यो बालुवाटार प्रकरणमा पनि, जो ललिता निवास प्रकरण हो, यो प्रकरणमा पनि यिनीहरूको ठुलो फोकस चाहिँ मिनबहादुर गुरुङमाथि देखियो। त्यसपछि मलाई आज राति एउटा कुरा के हन्ट गर्यो भने कतै यो मिनबहादुरको जुन यो
भाटभटेनीहरू
व्यवस्थापकीय र जुन व्यावसायिक जुन सफलतालाई देखेर उनको यो सफलतालाई नरुचाउने एउटा व्यावसायिक प्रतिस्पर्धीहरूको प्रपञ्चमा त यो सब भइरहेको छैन, मलाई यस्तो लाग्यो क्या। किनभने मिनबहादुर गुरुङ चाहिँ एउटा सामान्य व्यवसायी भन्ने म सुन्थेँ। अब उनले कुन पुँजीबाट वा आफ्नो क्षमताबाट मात्रै वा कुन विधिबाट त्यो गरे त्यो चाहिँ म भन्न सक्दिनँ र म त्यता जान चाहन्न। तर उनले आश्चर्यजनक ढङ्गले चाहिँ आफ्नो नेटवर्क चाहिँ राष्ट्रव्यापी गरेको छ। त सायद यसबाट यिनीहरूलाई जलन भएर त कतै मिनबहादुर गुरुङमाथि प्रहारलाई केन्द्रित गरेको होइन। किनभने मिनबहादुरले चाहिँ यो ललिता प्रकरण सम्बन्धमा आर्थिक उनको लगानी हो कि भन्ने छ। अब त्यो जुन आर्थिक लगानी उनको भयो, तर जुन जग्गाको जुन वैधता र अरू कुराहरूको व्यवस्थापन गर्ने कुरा हो, त्योसँग जोडिएको मान्छे चाहिँ एउटा बिचौलिया कानुन व्यवसायी थियो, त्यो चाहिँ अहिले सर्वोच्चको न्यायाधीश भइसकेको स्थिति छ। त्यतातिर उनीहरू कुनै पनि कलम सोझ्याउँदैनन्। त्यसै गरी विष्णु पौडेल त्यसबाट बढी भइसकेको स्थिति छ। त्यो प्रश्नै यदा कदा त उठाउँछन्, मुख्य रूपमा उठाउँदैनन्,
फिर्ता गरे सिद्धि।
फिर्ता गरे सिद्धिएमा लगे। त्यसपछि हिजोसम्म यिनीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम लिन्थे। अब आज उनीहरू बाबुराम भट्टराई र माधव कुमारको नाम पनि लिँदैनन्। त यो छानी छानी जसलाई सिद्ध्याउनु पर्ने छ त्यसलाई लक्ष्य गर्ने, जहाँ लक्षित हुनुपर्ने छ। अब अहिले आएर चाहिँ उनीहरू बतासको सन्दर्भमा उनीहरू घुमाएर ओली भए ठाउँमा जान खोजिराखेको, तर उनीहरू योगेश भट्टराईमाथि चाहिँ खनिएका छन्। अब यो त छानी छानी मान्छे सिद्ध्याउने कुरा हो नि त।
योगेश भट्टराईलाई त विवादमा छन् नि त डाक्टर साहब, उनको पालामा भएको भन्ने छ, उनले यद्यपि चुनौती दिएका छन्, तर कतिपयले के भन्छन् भने क्याबिनेट स्तरबाट मन्त्रीले त्यसरी साइन गरेको हुँदैन भन्ने खालका कुराहरू पनि छन्। योगेश भट्टराईले आफ्नो तर्फबाट स्पष्टीकरण दिए, तर एउटा भिडियो जे सार्वजनिक भएको छ त्यहाँ क्याफेटेरिया खोल्न दिने भनेर उनले बोलेका छन्। फेरि त्यसमा
ए टेरिका, त्यो त मैसँगै कुरै गरेका छन् उनले। त्यहाँ एउटा क्याफेटेरिया चाहिने भन्ने कुरा सत्य छ, मलाई नारायणहिटी विचलन गर्यो इत्यादि भन्ने कुरा भयो भनेर मन्त्रीबाट हटे लगत्तै उनले मलाई नै भनेका थिए। र मलाई प्रसन्नता छ के भने उनले त्यो कुरा ढाँटेका रहेनछन् मलाई पनि। जुन कुरा तपाईँले जुन भिडियो अहिले भन्नुभएको छ त्यहाँ पनि कुरा आयो। महत्त्वपूर्ण कुरा त्यो होइन, महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा किन हामी चाहिँ मौसमी तरिकाले मान्छे विरुद्ध विषयवस्तु बजारमा ल्याउँछौँ, यो मौसमी कुरा हो र भनेको। अब यिनीहरू जस्तो मैले क्रोनोलोजी नै तपाईँलाई अघि बताएँ नि, विदेशमा जान्छन्, एउटा सम्झौता गरेर आउँछन्, मुलुकलाई ढाँट्छन्, अनि उनीहरू के गर्छन् भनेदेखि अप्पर कर्णाली गर्छन्, अरुण 3 गर्छन्, महाकाली सन्धि गर्छन्। त्यही क्रममा त बतास आयो, त्यही क्रममा ओम्नी आयो, त्यही क्रममा यति आयो। यी चिजहरू किन मौसम अनुसार आउँछन् मैले यो मात्रै भनेको। मान्छेलाई सिधै अघि मैले जस्तो कतै यो मिनबहादुरको एउटा व्यावसायिक सफलतालाई धाराशायी बनाउने प्रपञ्च अन्तर्गत त आइरहेको छैन यो। किनभने यो ललिता निवासको प्रकरण अब 10 वर्ष, यो त कृष्णप्रसाद भट्टराईका पालामा उठेको फाइल हो नि त बाबु।
हजुर,
अब यो किन चाहिँ यो धन्दा बनाउँछ हामी, मैले भनेको कृष्णप्रसाद भट्टराई त 48 सालको कुरा भयो त।
49 साल यताको सबै उ गरेको छ। 300 जना उ गराउँदाखेरि डाक्टर साहब जस्तो माधव नेपाल र बाबुराम भट्टराईको प्रसङ्ग अब सर्वोच्चमा हडताल भएर त्यत्तिकै सेलाउने, अब अख्तियारले मन्त्रीसम्मलाई भन्ने, प्रहरीले मन्त्रीलाई पनि हुँदैन भन्ने, अनि त्यस पछाडि अघि डाक्टर साहबले भन्नुभयो जस्तो तल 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 अब कतापट्टि हुन्छ, कसलाई सेक्न पर्ने छ त्यता मात्र जाने अनि बाँकीले उन्मुक्ति पाउने, यो प्रवृत्ति किन भइरहेछ?
त्यसै कारण मैले चाहिँ उठाइदिएको प्रश्न के भने यसलाई then and there रोकौँ। यो मान्छे लक्षित होइन, कसैलाई चाहिँ केटीकाण्ड लगाइदिने भन्छु नि म। अब महरालाई सिद्ध्याउने पर्ने थियो केटीकाण्ड, गोविन्दराज जोशीलाई सिद्ध्याउनु पर्ने थियो कुनै एउटा काण्ड, खुमबहादुरलाई सिद्ध्याउने थियो बराह काण्ड, अब विजय गच्छेदारलाई सिद्ध्याउनु पर्ने थियो ललिता निवास काण्ड। अब यो गरिगरी अब चिरञ्जीवी असान्दर्भिक भए कि भएनन्। अब जयप्रकाश आनन्द विचार यो के हो यस्तो भ्रष्टाचार गर्ने भनेका यी 5 जना ए कर्मचारीहरूमा 22 जनाको एकचोटि सूर्यनाथ उपाध्यायले फाइल ल्याए होइन। त्यसपछि 4-5 जना मन्त्रीको कुरा मात्रै आयो। जुन अहिले हामीले नाम लियौँ चिरञ्जीवी, जयप्रकाश, गोविन्दराज, खुमबहादुर खड्का। अब बिचरा त्यो चन्द्रदेव जोशी भन्ने जम्मा 120 दिन उनी मन्त्री भएका छन्, जम्मा 120 दिन। म स्योर छु कि उनले 1 रुपियाँ खाएको छैन त्यसमा। अब उनीमाथि 9 करोड छ। यो के हो त भनेको? कहिलेसम्म यो खेलो गर्ने मैले यो भनेको? त्यसो भने त भोलि तपाईँलाई मलाई कसैलाई पनि अनि एउटा फाइल बोकाइदिए हुने रहेछ नि त यहाँ। यो प्रवृत्तिलाई मात्रै मैले अहिले त्यो क्रम हुँदाहुँदै मैले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि आउँदा आउँदै म मिनबहादुर गुरुङ भए ठाउँमा आइपुगेँ। हिजो राति मलाई यसो विचार गरेँ होइन, के भइरहेछ यस्तो यहाँ? कतै मिनबहादुरको चाहिँ एउटा व्यावसायिक सफलताबाट आत्तिएर त अर्को प्रतिस्पर्धी समूहले यो तानाबाना बुनेको होइन भन्ने लाग्यो क्या मलाई। ल बिग्ने भए उनले चाहिँ त्यसमा कुनै एउटा समूहले गएर पैसा त माग्यो होला अथवा मिल्ने पनि देख्दिनँ क्या म त्यहाँ। त यो तरिकाले छानी छानी गुनी गुनी जो जोलाई सिद्ध्याउनु पर्ने छ त्योलाई सिद्ध्याउने परियोजना अन्तर्गत त यो चिज आइरहेको छैन। मैले त्यतातिर सुई घुमाउँदैन खोज्दैछु कि आजबाट चाहिँ यिनीहरूको मात्रै चक्करमा हामी नफसौँ, हामी पनि अलिकति सृजनशील भएर बुद्धि प्रयोग गरौँ क्या। कतै हामी बिचमा लडन्त भिडन्त गराइदिने अनि आपराधिक व्यावसायिक समूहहरूको जस्तो अहिले भनौँ न, अब त्यो हाम्रो यो केपी ओलीका आर्थिक सल्लाहकार थिए नि, के नाम अरे त्यो आर्थिक सल्लाहकार मोतीलाल दुग्गड भन्ने, तिनलाई आजबाट अफिम कि के को गाँजाको भनिदिए। अब यो तरिकाले छानी छानी मान्छेलाई सिद्ध्याउने हो भने त कोही पनि, अब विनोद चौधरी अब बिचरा त्यो त हिजै नमिल्ने हो नि त। विनोद चौधरी त अरू सबै भए पनि मधेसी त होइनन् नि। अब मधेसी कोटाबाट चाहिँ उनी निर्वाचित भएर गए, अब उनी एमाले पनि रहेछन्, यो के हो भन्छन्। अब विनोद चौधरी त व्यावसायिक मान्छे हुन्, नेपालमा सबै पदहरू किन्न पाइन्छ, जहाँ सस्तो व्यापारीले फेरि जहाँ सस्तो पाइन्छ कमिसनको लागि महँगोमा बेच्नको लागि उसले सम्पत्तिलाई चाहिँ थोकमा राख्ने अनि पछि मान्छे अप्ठ्यारो परेको बेला चाहिँ लुट्ने व्यावसायिक एउटा जस्तो भनौँ न, अहिले चाहिँ सम्पूर्ण लगानी चाहिँ कि शिक्षामा छ कि स्वास्थ्यमा छ। अब अहिले हामी कोरोनामा पीडित छौँ, स्वास्थ्य क्षेत्रलाई चाहिँ दसैँ भइराखेको छ। हामी शिक्षामा पीडित छौँ, शिक्षा क्षेत्रलाई चाहिँ दसैँ भइरहेछ। अब अहिले यही कुरा आयो नि त, जस्तो यो शिक्षाको कुरा गर्दाखेरि अब अहिले चाहिँ स्वास्थ्य शिक्षाको कुरा आइरहेछ।
हो हो हो।
अब गोविन्द केसीमाथि चाहिँ सुई घुमिराखेको छ। त कहीँ यो छानी छानी हाम्रा जति पनि संरचनाहरू हुन्, हाम्रा जति पनि लगानीहरू हुन्, हाम्रा जे जति सम्भावनाहरू हुन्, यो सिद्ध्याउने प्रपञ्च त होइन यो भन्ने लाग्दै गइरहेको छ क्या मलाई अहिले।
तर यो मेडिकलपट्टि चाहिँ यो नोबल मेडिकल र केएमसीमा जुन त्यो विद्यार्थीहरूको प्रदर्शन छ, त्यहाँ वार्ता पनि भइरहेको छ, तर वार्ताबाट त्यो निकास हुने जस्तो देखिँदैन। कलेज चाहिँ नि दृढ छ डाक्टर साहब, त्यहाँ चाहिँ त्यो शिक्षा लिनु, त्यो पैसा लिनु, शुल्क लिने विषयमा कलेज चाहिँ नि दृढ भएर त्यो विद्यार्थीले पढ्न पाएको छैन। त्यो विषयमा त सरकार गम्भीर भएर लाग्नुपर्ने हो नि त।
होइन, सरकारलाई त हामी चिनिहाल्छौँ नि त, नेपालमा कस्तो सरकार हुन्छ र को सरकार हुन्छ भन्ने हामी चिन्दैनौँ। बिचौलियाहरूकै त सरकार हो। शिक्षाको एउटा हस्ती होइन उमेश श्रेष्ठ भनेको, उनै सरकार छन् होइन अहिले।
हो,
अब भोलि चाहिँ अघि तपाईँले भन्नुभएको के नाम रे, तिनै स्वास्थ्य मन्त्री भयो भने तपाईँ अनौठो नमान्नु होला। अब यिनै के के नोबल चलाउने, कोनि के चलाउने भिसी भएर गएको होइन त्यो झन्डा त्यो धरानको।
अहिले प्राध्यापक हटाइसकेछन्, डाक्टर मात्र राखेछन्।
अब जसलाई पनि प्राडा लेख्छन् यहाँ फेरि, ऊ जसलाई पनि राजनीतिक विश्लेषक भने जस्तो, जो पनि राजनीतिक विश्लेषक नेपालमा, जो पनि प्राडा नेपालमा, जो पनि।
विवाद आएपछि प्राध्यापक हटाएछन् त्यहाँ धरानको बिसीले,
अब भनेपछि त्यो धरानको भिसी उनी पनि व्यावसायिक मान्छे होइन नि त।
गिरी थरका अर्जुन गिरी।
त अब यो तरिका, किनभने नेपालमा सबै पदहरू किन्न पाइन्छ, राजदूत पद किन्न पाइन्छ 5 करोडमा। अब यो रामप्रसाद उप्रेतीले नै भनेको होइन, मसँग कुनै कति करोड भन्न आए भन्ने उनले नै भने होइन त, भिडियो नै सार्वजनिक भयो नि त होइन।
हो, भिडियो नै सार्वजनिक भएको छ।
त्यसपछि यहाँ कुनै पदको पनि गरिमा छैन, कुनै संरचनाको पनि हैसियत छैन। त्यही कारण मैले भने यही अन्तर्गत चाहिँ यो नारायण हिटीको प्रकरण आएको होइन। त्यस कारण मैले भने यो बवन्डरको विषय होइन, यो यिनीहरूले भने जस्तो हो भने थपकन कागज हेर्नु। जस्तो अब त्यहाँको त कर्मचारीले नै के भन्यो, मलाई मौखिक रूपमा आदेश दिए गरेँ, त्यसो भने मौखिक रूपमा आदेश दिए पनि गर्नु पाइन्छ त। मलाई चाहिँ एकचोटि म चाहिँ चिफ भएर डोटी गएको थिएँ, चिफ भएर डोटी गइसकेपछि कतिलाई मन परेन होला त्यहाँ होइन, किनभने प्रतिस्पर्धाको कुरा त्यही हो जहिले पनि। तिनीहरूले चाहिँ त्यहाँको लेखा अधिकृतलाई चाहिँ उचालेछन्। अनि लेखा अधिकृतले चाहिँ तपाईँको यो कुरा यस्तो एउटा मैले आदेश दिएँ यो गर भन्ने, यो मिल्दैन सर, म गर्न सक्दिनँ भन्यो त्यसले। अनि मैले भने यो मिल्दैन गर्न सक्दिनँ भनेर लेखेर देऊ त्यसो भने मैले तिमीलाई जे मिल्दैन गर्न सक्दिनँ भन्ने भन्छ आदेश दिइसकेपछि के कारणले मिल्दैन त्यसको लिखित दिनु मलाई। मैले भने कुरो सिद्धियो। अब यहाँ पनि अब ठ्याक्कै के भएको छ त? त्यसो भने त भोलि प्रहरीलाई एउटा आदेश दिएको होला गृहमन्त्रीले, आदेश गृहमन्त्रीले दिनुभयो अनि मैले गरेँ भन्न पाइन्छ र? त्यस कारण जुन यो चिज बिग्रिँदै बिग्रिँदै क्या, हरेकमा चाहिँ एउटा अराजकता व्याप्त भयो अहिले। त्यसले गर्दा हाम्रो राज्यको जुन एउटा क्षमता हो त्यो नै क्षयीकरण भएर जान थाल्यो।
त्यो त स्वाभाविकै रूपमा देखियो डाक्टर साहब। जस्तो आज नै समाचार सार्वजनिक भएको छ, उखु किसानले चाहिँ नि एक रुपियाँ पनि नलिकन अब उखु खेर जाने भइसक्यो, मिललाई लगेर दिएछन्, त्यहाँबाट पैसा कति आउने के आउने टुङ्गो छैन, तर उखु चाहिँ नि दिइराख्नु पर्ने। यो फेरि एकचोटिको रोदन होइन, वर्षौँदेखिको रोदन त्यहाँ जारी छ। अनि राज्य कोषबाट चाहिँ भिभिआइपीहरूले कसरी सकिन्छ उपचारका नाममा लुई लुई खर्च चाहिँ लिइरहेका छन्। यो त सार्वजनिक भएकै विषय छ नि डाक्टर साहब पछिल्ला दिनमा।
अब यो जस्तो हामीले त यो कुरा उठाए, हामी जस्तो यहाँ ठुल्ठुला हामी लोकतन्त्रवादी हौँ इत्यादि हौँ भन्नेहरू छन् नि त, उनीहरूको यसमा के भनाइ छ त? हामीले त यो बारम्बार यो प्रश्न उठायौँ, किनभने जस्तो उखु कृषकको नाममा चाहिँ त्यो उखु कृषकहरूको मूल्य चाहिँ भुक्तानी भइसकेको छ र जो उखु जो मिल मालिकहरू हुन् ती मिल मालिकहरूले त्यो रकम विचलन गरिसकेको स्थिति छ र ती जम्मै चाहिँ प्रादेशिक सांसदहरू हुँदै गरेको, सायद तिनीहरूमध्ये कति अब अहिले मन्त्री भइसकेको स्थिति होला। जस्तो हामीले यो प्रश्न उठायौँ,
एकजना त मुख्यमन्त्रीको लाइनमै पुगिसक्यो अब लुम्बिनीतिर भन्ने पनि आउनु थालेको छ।
सबै कुराहरू हामी सुन्थ्यौँ। अब जो हामी लोकतन्त्रवादी हौँ, फलाना हौँ, युवा हौँ, के के हौँ भन्छन् नि, उनीहरूको चाहिँ यसमा तपाईँ त्यतातिर लिनुहोस् के कुरा एकचोटि। यो लोकतन्त्र भनेको ख्यालठट्टा गर्ने, स्वार्थ उल्लु साध्ने यो व्यवस्था हो कि यो लोकतन्त्रको चाहिँ कुनै मर्मधर्म पनि हुन्छ? यसमा डिबेट गर्नुपर्ने भयो क्या एकपल्ट। अब आएर उखु कृषकहरूको भुक्तानी गइसकेको छ राज्यबाट। अब राज्य यति निरीह छ कि त्यसलाई चाहिँ ऊ कमान्डमा ल्याएर लक्षित समूहमा पनि वितरण गर्न सक्दैन। यतातिर तपाईँ नै भन्दै हुनुहुन्छ कि फेरि उखु कृषकहरूको उखु चाहिँ मिलमा आइपुगिसक्यो। मैले एउटा के सुन्दै थिएँ कुरा भने, यिनीहरूले चाहिँ 10 वर्षको लागि पहिल्यै उखु चाहिँ के अरे चिनी चाहिँ बाहिरबाट ल्याइसकेको हुन्छ र त्यो ल्याउनेले पहिल्यै यिनीहरूलाई कमिसन खुवाएर चाहिँ त्यो बजार ग्यारेन्टी नहुँदासम्म अनि लोकल मिलले चाहिँ चिनी उत्पादन नगरोस् भन्ने चाहिँ शर्तबन्दी गराएको भन्ने म सुन्छु। यो हिसाबले त यसमा या त नेतृत्व जिम्मेवार हुनुपर्ने देखियो या त चाहिँ सरकार जिम्मेवार हुनुपर्ने देखियो।
यो त गम्भीर कुरा हो डाक्टर साहब।
गम्भीरै कुरा म भनिरहेको छु नि त, यो गरे हुन्छ नै यही। जस्तो यहाँ मात्रै होइन हरेक ठाउँमा, जस्तो कुनै एउटा संस्था छ, मानिलिउँ गोर्खापत्रिकै भयो ल संस्था, एउटा अध्यक्ष जान्छ त्यहाँ, उसले के गर्छ अरे भनेदेखि 5 वर्षको लागि कागज किन्छ अरे कमिसनको लागि। गोर्खापत्र टाँट पल्ट्यो, 5 वर्ष ऊ वेट एन्ड सीमा चाहिँ फस्नुपर्ने अवस्था आउँदै आउँदै, जस्तो अहिले नेवानीको कुरा, नेवानीको मूल सम्पत्ति छ 49 अरब, नेवानीमाथि ऋण छ 50 अरब। अब यही कुरा आयल निगमको छ। अब अहिले यो भाइरल हो कि सत्य हो मलाई थाहा छैन, तर आयल निगमसँग पनि तेल किन्ने पैसा अब मौजदात छैन। यो चाहिँ गम्भीर होइन त? हाम्रो अगाडि नेवानी सिद्धियो,
नेवानी अहिले 15वटा जहाज किन्नेलाई प्रक्रिया अगाडि बढाइरहेछ अरे सरकारले।
अनि कहाँबाट केबाट किन्ने त भने नि, मेरो सूचनामा त जुन यो कर्मचारी सञ्चय कोषको पैसाबाट यिनीहरूले जो ग्राउन्डेड भएका चिनिया जहाज लगायतका छन्, अरू जहाजहरूमा यिनीहरूले लगानी गर्नाले मलाई लाग्छ यो 49 अरब भन्ने यसको त्यहाँबाट आएको हुनुपर्छ। अनि कुन पैसाबाट उसले जहाज किन्छ त भनेपछि ल यो पनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो नेवानीले चाहिँ जस्तो प्रेमाले अहिले चाहिँ क्याफ्टेरियाको कुरा गरिरहेछन् होइन, अब यसपछि चाहिँ उनी यो
पशुपतिको
चाबेलको होटल के नाम रे ठुलो होटल हयातमा उनको अहिले त्यतातिर ध्यान गइरहेको छ।
आयात,
त्यो करोडौँको अरबौँको सम्पत्ति हो त्यो, उनको त्यतातिर ध्यान गइराखेको छ। अहिले जुन सर्वोच्चको टन्टा हो त्यो पनि यस्तै कारणबाट उत्पन्न भएको टन्टा हो। त्यो यस्तै जुन कुरा चाहिँ यो बतासेको हो यहाँको, त्यस्तै प्रकरणमा यो बिचौलिया वकिलहरूको अस्वस्थकर प्रतिस्पर्धाको कारणले उत्पन्न भएको समस्या हो यो सर्वोच्चको पनि।
हजुर,
त जसरी यिनीहरूले राज्यलाई चाहिँ खेलवाडको विषय बनाए, जसरी राज्य चाहिँ बिचौलियाहरूको हातमा गयो, त्यसको चाहिँ कारणले यी सब चिजहरू उत्पन्न भएका हुन् नि त। त्यसकारण मैले भने योगेशले फटाइ गरेको होला, तर प्रकरण चाहिँ किन समयअनुसार मात्रै बजारमा ल्याइन्छ?
किन यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सम्बोधन गरेर एउटा यसको स्थायी चरित्र चाहिँ किन विकास गरिँदैन मैले भन्न खोजेको। जस्तो पोखरामा अब यो कुरा पोखरातिर गइराखेको छ। ओलीका पालामा त्यहाँ एउटा ठुलो होटलको कुरा थियो, त्यो होटल उद्घाटन गर्न ओली यहाँबाट गइसकेका, पुगिसकेपछि ऐन मौकामा उनले त्यो होटल उद्घाटनको कार्यक्रम चाहिँ स्थगन गरे। त यो जुन अस्थायी चरित्र छ यसले गर्दा राज्यको जो विश्वसनीयता हो त्यो माथि प्रश्न आउँदैन मैले भनेको। जस्तो यो बतासे समूहकै कुरा गरौँ न, ऊ त चाहिँ उद्यमी होला, उसले एउटा प्रक्रिया पुर्याएर चाहिँ त्यो गरेको होला, ठिक छ कमिसन नै खुवाएको होला, त्यसो भने त्यो कमिसनको कुरा पो बाहिर आउनु पर्यो त, अनि उसको सम्पत्तिमाथि गएर हात हाल्ने हो।
50,000 रुपियाँ रोपनीमा नारायणहिटीमा त्यो भाडामा दिने भित्र त कमिसनको ठुलै खेल हुनुपर्छ नि डाक्टर साहब।
अब त्यो अनुमानको कुरा भयो होइन, तर प्रेम आलेले हात हाल्नुपर्ने र नीतिगत रूपमा खोज तलास गर्नुपर्ने विषय त त्यो हो नि त। तर यिनीहरूले के गरे भने यसलाई चाहिँ उनीहरूले बजारको विषय बनाएर प्रश्न छ नि त, प्रेम आलेलाई हामी चिन्दैनौँ र प्रेम आले किन योगेशको पछाडि लागेका छन् भन्ने कुरा हामीलाई थाहा छैन र। यो उनीहरूको राजनीतिक प्रतिस्पर्धा हो नि। उनीहरूको राजनीतिक प्रतिस्पर्धाको कोपमा हाम्रो राज्य व्यवस्था पर्नुपर्ने, हाम्रो नागरिक समाज चाहिँ मिसलिड हुनुपर्ने, हाम्रो अदालत चाहिँ कोपमा पर्नुपर्ने, यो प्रश्नको जति उत्तर अहिले अपेक्षित छ, तपाईँ जहाँ डिबेट गराउन खोज्दै हुनुहुन्छ त्योभन्दा महत्त्वपूर्ण छ मात्रै मैले भनेको क्या। त्यस कारण मैले प्रधान न्यायाधीशलाई पनि भने तपाईँ अविचलित भएर त्यो पदमा बसिरहनु होला है। यिनीहरूले त त्यहाँबाट प्रधान न्यायाधीशलाई बेदखल गरेर, किनभने जुन त्यहाँ कानुन व्यवसायी र न्यायाधीशहरूको स्वार्थ समूह थियो त्यो सञ्जालमाथि चोलेन्द्र शमशेरले प्रहार गरेको हुनाले त कहीँ यो अदालतको प्रकरण बाहिर आइराखेको होइन।
डाक्टर साहब, यो बतासको प्रकरणमा चाहिँ प्रेम आलेले गरेको जुन काम गरे, भत्काउन निर्देशन दिए, भत्काइयो, रातारात त्यहाँ टहरा जे बन्दै थिए, 50,000 रुपियाँ रोपनीमा चाहिँ नि त्यहाँ नारायणहिटीको जग्गाको कुरा, यो काम समग्रमा त राम्रै काम होइन र, किनभने धेरैले यसलाई त राम्रै मानेका छन् त।
होइन, राम्रै मानेका छन् त। यो राम्रो 81 प्रेमाले किन राम्रा भए भन्ने प्रश्न पनि उत्तिकै गम्भीर छ नि त। जस्तो यिनीहरूले के कुरा उठाए भनेदेखि यो भैरवाको एयरपोर्ट कुन इन्जिनियरले बनाएको भने, त्यसो भने भोलि त इन्जिनियरले पनि काम गर्न सक्दैन। यो अपरेसन कुन डाक्टरले गरेको भन्ला, यो पत्रकार प्रश्न सोध्ने पत्रकार कुन हो भन्दैला अर्काले आएर, अनि तपाईँ कसरी प्रश्न सोध्नुहुन्छ त मलाई?
त्यो त कति गर्छन् गर्छन् डाक्टर साहब।
अनि कसरी सोध्नुहुन्छ त्यसो भने प्रश्न? यो बोल्ने को हो भन्दैला फेरि पर्सि गएर मलाई, अनि मैले कसरी अन्तर्वार्ता दिने त फेरि? यो त श्रृङ्खलै गलत भयो भनेको मलाई, मेरो भनेको मतलब यो हो। जस्तो प्रेम आलेले चाहिँ यो कुरा उठाउनुको पछाडि उनीहरूको एउटा राजनीतिक प्रतिस्पर्धा त जस्तो यो ललिता निवास, सायद तपाईँ पनि भन्न सक्नुहोला ललिता निवास चाहिँ कसरी उत्पन्न भयो भनेर। साँच्चै सोधेको, तपाईँ भन्न सक्नुहुन्छ ललिता निवास कसरी, यो प्रकरण कसरी आयो, तपाईँ मलाई भन्न सक्नुहुन्छ? साँच्चै सोधेको, सक्नुहुन्न होला है, भन्नु न, केही फरक पर्दैन, डिस्कसन त हो।
डाक्टर साहबले भन्नु न, डाक्टर साहबको भ्यू सुनौ।
यो ललिता निवासको प्रकरण कसरी आएको थियो भने यो जो ललिता निवास विचलन गर्ने जुन समूह हो, जुन कानुन व्यवसायीको फर्ममा यसको लागि प्रपञ्च बुनिएको थियो, त्यो कानुन व्यवसायीको टिममा एकजना कानुन व्यवसायीले हिस्सा नपाएपछि यो कुरा बजारमा आएको हो। यति हो यसको कथा।
यो बतासमा पनि त्यस्तै कतै भित्री कुरा चाहिँ सार्वजनिक भएन भन्ने कुरा हो डाक्टर साहब?
होइन, योगेश भट्टराई अथवा केपी ओलीको ग्याङसँग माधव नेपालहरूको ग्याङ कति असन्तुष्ट छ भन्ने कुरा प्रेम आलेको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। प्रेम आले कुनै राम्रो नियत भएका मान्छे होइनन्। यसको मतलब योगेश भट्टराई चाहिँ राम्रा छन् भन्ने पनि मेरो कुरा होइन। फेरि यी जम्मै उस्तै हुन् र एउटै ग्याङका चट्टाबट्टा हुन् यिनीहरू। यी राज्यलाई दोहन गर्ने, राज्यलाई दुरुपयोग गर्ने, आफूलाई नाफामा पुर्याउने तत्त्वहरू हुन्। तर अहिले चाहिँ के भयो भने एकाएक प्रेम आले राम्रो गर्दैछन्, किनभने योगेश भट्टराईले नराम्रो गरिरहेका थिए भन्नेमा विषय चाहिँ सोझिन पुग्यो। यो गलत हो मैले भन्न खोजेको। यी जम्मै उस्तै हुन्। जस्तो अघि तपाईँले राज्य कोषको कुरा गर्नुभयो नि, यो राज्य कोषको कुरा गर्दाखेरि यो राज्य कोषको पैसा अपचलन गर्ने, यसमा यो राज्य कोषको अपचलन गर्नेमा को बचेको ल भन्नुहोस् त? नरहरि आचार्य यसमा छैनन् कि, रामवरण यादव यसमा छैनन् कि, झलनाथ यसमा छैनन् कि, नारायण काजी श्रेष्ठ यसमा छैनन् कि, सुजाता कोइराला यसमा छैनन् कि, को छैन यसमा? तपाईँ सोध्नुहोस्, कुनै को पनि नाम तपाईँ मलाई सोध्नुहोस्, कण्ठ छ म त्यो भनिदिइहाल्छु। तर यहाँ मान्छेको भनाइ के आयो भने यो केपी ओलीले मात्रै खायो कि भने जस्तो रूपमा आयो। जस्तो यसरी राज्य ढुकुटी दोहन गर्नेमा तपाईँलाई म पछाडि फर्केर लैजान्छु। 2047-48 सालमै एउटा राजनीतिक पीडितसँग जोडिएको एउटा कोष गठन गरियो कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा। तिनले चाहिँ को को राजनीतिक पीडित हुन् ती जम्मैलाई चाहिँ रकम दिने भन्ने नीति बनाए र डङ्की डङ उनी पैसा बाँड्न थाले। पैसा बाँड्ने क्रममा त्यो पैसा नथाप्ने चित्रबहादुर केसीको पार्टीदेखि लिएर केपी ओली हुँदै नेपाली काङ्ग्रेससम्मको पार्टी पैसा नखाने भनेको त्यहाँ कोही पनि छैन। र त्यति बेला कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा गठित राजनीतिक पीडित सहायता कोषले जम्मा 13 करोड पैसा अपचलन गरेको छ। 13 करोडमा नेपाली काङ्ग्रेस पक्षले 10 करोड खाएको छ, एमाले पक्षले 3 करोड खाएको छ, सानातिना वाम मोर्चाहरूले 1-8 करोड खाएका छन्। नखाने भनेको त्यहाँ कोही पनि छैन। यस हिसाबले मैले के भनेको भने यी जम्मैले राजनीति बापत जति पनि त्याग बलिदान गरेका छन् त्यस बापतको सबै रकम असुल गरिसकेको हुनाले समाजमा यिनीहरूको कुनै पनि प्रतिष्ठा भइरहनु आवश्यक छैन। यिनीहरूभन्दा हामी धेरै माथिका मानिसहरू हौँ भनेर मैले, अनि हामीले त कर तिरेर, जस्तो मै युनिभर्सिटीमा चाहिँ म सेवा गर्थेँ, हरेकमा हाम्रो 15% कर काटिन्थ्यो। हरेकमा 500 रुपियाँको रेमुनेरेसन लियो भने पनि त्यसको 15% चाहिँ काटिन्थ्यो। विद्यार्थीका 100वटा कपी काट्यो, हुन त त्यो कपी पनि आफ्नो पार्टीभन्दा अर्कोलाई दिँदैनन्, तर मैले एउटा दृष्टान्त मात्रै दिएको। जीवनमा मैले त कपी पनि काट्न पाइनँ, किनभने आफ्नो पार्टीको भन्दा परकोलाई त्यो सुविधा पनि विश्वविद्यालयका अधिकारीले दिँदैनन्। तर मैले एउटा दृष्टान्त मात्रै भनेको कि हरेक काम बापत हामीले चाहिँ कर तिरेका छौँ। तर यी नेताहरूले हरेक त्याग बलिदान बापत क्षतिपूर्ति पाइसकेका छन्। त्यसमा 75,000 लिनेमा स्वयं केपी ओली छन्। त्यसमा त यो तरिकाले अब पछि माओवादीको पालामा आउँदाखेरि त माओवादीले त के गर्यो भनेदेखि क्यान्टोनमेन्ट बापत त लिनै हाल्यो, लडाकुको पैसा लिनै हाल्यो, पटके पैसा लिनै हाल्यो, 7,000लाई त उसले शहीद बनाएर जनै फेरि त्यहाँ 10 लाख रुपियाँ पनि लिने यो कुरा पनि हो। मधेसवादीहरूले पनि यही गरे। यसबाट मैले के निष्कर्ष निकाल्ने भने नेपालमा राजनीति भनेको उद्योग हो, राजनीतिक दल भनेका कल कारखाना फ्याक्ट्री जस्ता हुन्, यो राजनीति होइन। यो चिजलाई हामीले चाहिँ मुख्य रूपमा डिबेटमा ल्याउनुपर्छ। यो बतासको कुरा, ओम्नीको कुरा, यतिको कुरामा, खुजुरा कुरामा हामीले चाहिँ विषयलाई घुमायौँ भनेदेखि त्यो विषयान्तर हुन्छ। जस्तो अब यो उपचारको नाममा मात्रै अब यो चोटि मात्रै उनीहरूको 3.5 करोड जतिको सूची आयो हिजोबाट झलनाथ लगायतको भन्ने छ। अब तपाईँले यो सुन्नुभएको छ कि छैन कि पूर्व अधिकारी जम्मैलाई चाहिँ पेन्सन दिने, राष्ट्रपतिलाई 50,000 दिने, उपराष्ट्रपतिलाई 40,000 दिने, यसरी दिने। अब अहिले मन्त्रालय फोडेको फोडै, अब उनीहरूले चाहिँ 49 मन्त्रालयमा सीमित राख्नुपर्ने प्रादेशिक स्तरमा भनेकोमा 84 89 पुर्याइसके। अब एउटा मन्त्री बराबरको खर्च चाहिँ वार्षिक 1 अरब आउँदो रहेछ। अब केन्द्रमा कति आउँछ, दूतावासहरूमा कति आउँछ, त यो चिजको सापेक्षतामा भन्नु पऱ्यो। यो यस्ता चिजबाट विषयान्तर गर्नको लागि त यो बतासको कुरा, हायातको कुरा, पोखराको कुरा, फलानो कुरा त आइराखेको छैन कतै, ताकि हामी मुख्य मुद्दामा नपुगौँ, ताकि हामीलाई चाहिँ मिसलिड गरेर यस्ता किसिमका बिचौलियाहरूले, जस्तो न्यायालयको कुरा त अहिले आएर धोती बुझ्यो नि, न्यायालयभित्र के रहेछ भनेदेखि 5जना ठुला वरिष्ठतम चाहिँ कानुन व्यवसायीहरूले नै त्यहाँको मुद्दा मामिला कसले कुन बेन्च पाउने, कस्तो निर्णय हुने, कुन कानुन व्यवसायी चाहिँ भर्ती हुने भन्ने सम्पूर्ण निर्णय चाहिँ कार्टेलिङ रहेछ त्यहाँ। त्योलाई आँखा चिम्लेर चाहिँ चोलेन्द्र शमशेरले नमानिदिएपछि उत्पन्न भएको विवाद रहेछ सर्वोच्च अदालतको। अब यो त नेपाली जनताले सुनेकै छैन नि।
तर जनसमर्थन प्राप्त भएन, न्यायालयको आन्दोलन आन्दोलन छ छैन पनि थाहा भएन। उही जनतालाई चाहिँ हिजोको दिनमा 2 महिनासम्म चाहिँ मुद्दाका पेशी चढेकाहरूले अर्को फेरि 10 वर्षपछि पालो आएको थियो भने अर्को 10 वर्ष धकेलिदिने काम चाहिँ गरे।
अब भनेपछि यसमा कमी कमजोरी कसको त? ऊ दण्डित हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न उठाएको मैले। यो गर्नेहरू किनभने उनीहरू त क्रान्तिको नाममा गरिरहेछन्। चोलेन्द्र शमशेर मात्रै प्रतिगामी हो, हामीहरू क्रान्तिकारी हौँ, हामीले परामर्शबाट तिमीहरूलाई प्रधानमन्त्री बनायौँ, अब तिमीहरूले चाहिँ गुण तिर्नुपर्छ, पैँचो तिर्नुपर्छ भन्ने जस्तो नाङ्गो कुरा त्यहाँ चाहिँ लिएर आए। त यस बापत कसैले दण्डित हुनुपर्छ कि पर्दैन त? त्यहाँ जति पनि चाहिँ वरिष्ठतम कानुन व्यवसायीहरू छन्, उनीहरू कन्सल्टेन्सीको नाममा विभिन्न सङ्घ संस्थाबाट मासिक कति पैसा खान्छन्, उनीहरूको आय कति चाहिँ आय कति छ, कतिसम्म सम्पत्ति छ उनीहरूको, त्यस बापत उनीहरू कर तिर्छन् कि तिर्दैनन्, कति चाहिँ पारिश्रमिक लिने चाहिँ पद्धति छ त्यहाँभित्र, त्यो पारिश्रमिक चाहिँ पारदर्शी हुन्छ कि हुँदैन, त्यो करको दायरामा आउँछ कि आउँदैन, आउनुपर्छ कि पर्दैन। मैले चाहिँ 500 बापत 15% तिर्नुपर्ने, अनि कानुन व्यवसायीले चाहिँ कर दाखिला गर्नु पर्दैन, त्यसको के सिस्टम छ त्यहाँ? भाउचर सिस्टम छ कि छैन? न्यायाधीशहरूको अहिलेसम्म भनौँ न, अहिले चाहिँ प्रधान न्यायाधीशको सम्पत्ति चाहिँ छानबिनको कुरा आयो, त्यसो भने अहिलेसम्म अरू न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? कति सम्पत्ति छ अरू न्यायाधीशहरूसँग? महान्यायाधिवक्ताहरूले ठुल्ठुलो कुरा गरेर हिँड्छन्, उनीहरूसँग कति सम्पत्ति छ? त यो सब कुरा हिसाब किताबमा आउनुपर्छ कि पर्दैन मैले भनेको? त कहीँ हामीलाई यो कुराबाट विषयान्तर गरेर यस्तै खुजुरा कुरा क्या, प्रेम आले क्रान्तिकारी भएको कुरा,
त्यहाँ प्रेम आलेले यो काम गरे डाक्टर साहब, तर त्यहाँ प्रधानमन्त्री पत्नीको त वेबसाइटमा उनी त सल्लाहकारै भएर बसेका रहेछन् त। फेरि उनको चाहिँ रातारात हटाइयो त्यहाँबाट।
अनि हो त्यो चाहिँ अनि
फेरि प्रधानमन्त्रीले प्रेम आलेलाई चाहिँ एकदम राम्रो काम गर्नुभयो भनेर स्याबासी दिइरहेछन्। के हो डाक्टर साहब यो चाहिँ?
त्यही त भन्छु, यस्तो कुराको हामी पछाडि लाग्यौँ भनेदेखि हामी चाहिँ मानसिक सन्तुलन गुमाउने खतरा हुन्छ यहाँ आएर। यी अघि मैले भने यी उस्तै हुन्। अब प्रधानमन्त्री पत्नी, प्रधानमन्त्री पत्नी, के हो यो प्रधानमन्त्री पत्नी भनेको? लाजमर्दो कुरा होइन। कसैको पत्नी हुँदैमा हालिमुहाली यस्तो पनि केही कुरा हुन्छ? यो कति तल्लो स्तरको घटिया कुरा हो यो। मेरो चाहिँ चासो त्यहाँ छ। यस्तोमा हामीले अब लाजमर्दो कुरा के बिहान बिहानै यस्तो कुरामा चाहिँ फेरि आफै पनि यो गलत छ। प्रधानमन्त्री पत्नीकै कुरा गर्दाखेरि प्रधानमन्त्री पत्नी भनेको कुनै राजनीतिक पृष्ठभूमि, कुनै नेपाली काङ्ग्रेससँग जोडिएको, कुनै राजनीतिक योगदान लोकतन्त्रका लागि गरेको त्यस्तो पात्र हो र? अब यिनीहरू अहिले विनोद चौधरीमाथि खन्निएका छन् फेरि। अब त मैले त हिजै प्रश्न उठाइदिएँ, विनोद चौधरीहरूले चाहिँ व्यवसाय गरेको हुन्। यहाँ के भयो भनेदेखि अब जस्तो भनौँ न, अब चाहिँ उमेश श्रेष्ठ अगाडि बढे। अब उमेश श्रेष्ठ अगाडि बढिसकेपछि त विनोद चौधरी पनि अगाडि बढ्ने होला। त जुन किसिमको एउटा अस्वस्थकर एउटा प्रतिस्पर्धा राजनीतिको क्षेत्रमा आइपुग्यो, यसलाई हामीले यसको मूल नै हामीले रोकिदिनुपर्छ। यस्ता खालका चाहिँ माफियाहरूलाई, चाहे त्यो स्वास्थ्यको माफिया होस्, चाहे त्यो शिक्षाको माफिया होस्, चाहे त्यो चाहिँ उद्यमशीलता उद्यम क्षेत्रको उद्यमी एउटा माफिया होस्, यी माफियाहरूलाई राजनीतिमा प्रविष्ट हुनै दिनु हुँदैन। विनोद चौधरीको राजनीति होइन, उमेश श्रेष्ठको राजनीति होइन, गीता राणाको राजनीति होइन, अर्को एउटा ठुलो शैक्षिक माफिया थियो, उनी दिवंगत भएर गए। अब यो स्वास्थ्य माफियाहरू, यी माफियाहरूले चाहिँ राजनीति हालिमुहाली गर्ने होइन। यसले गर्दा राजनीति नै दूषित भयो। यो मुहान नै हामीले रोकिदिनुपर्छ। अब आर्जुहरूको प्रधानमन्त्रीको पत्नीको नाम यो सन्दर्भमा आइराखेको हुन्छ, यो खेदजनक छ। अब यही चिज हुँदै हुँदै अदालतमा गयो। अब यिनीहरूले विश्वविद्यालय सिद्ध्याए, नेपालको प्रहरी सिद्ध्याए, कर्मचारी तन्त्र सिद्ध्याएको हुनाले हेर त अब अहिले 300 कर्मचारी चाहिँ संलग्न भन्ने छ त्यहाँ। त यो कर्मचारी मध्ये कुनै एउटाले त्यो मिल्दैन भनिदिनु पर्दैन। यसमा त लीलामणि पौडेलको नाम पनि त छ। लीलामणिलाई त थाहा छैन ललिता निवास भनेको प्रधानमन्त्री परिसर हो भनेर, एउटा त बोल्नुपर्छ कि। त छानी छानी जुन कर्मचारी आफ्नो पार्टीको होइन, जुन कर्मचारी सक्रिय छैन, त्यस्तोलाई मात्रै सिद्ध्याउने यो कस्तो किसिमको न्याय हो भनेको मैले।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो लिपुलेख सडक खण्ड चाहिँ त्यहाँ बनाउने काम चाहिँ जारी गरेको छ भारतले, तर सरकार बोल्दैन भन्ने कुराहरू आएको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो त त्यही बेला भनेको थियो। यो सडक चाहिँ मानसरोवर खण्डको यो 50 किलोमिटर जति सडक बनिसकेपछि मात्रै नेपाल सरकारले थाहा पाएको कुरा त्यही बेला आएको थियो।
अनि प्रशासन चाहिँ के हेरेर बसेको थियो त हाम्रो त्यति बेलासम्म? एक कुरा। अर्को कुरा फेरि जुन यो महाकाली यो कालापानीको कुरा छ, चुचे नक्साको जुन कुरा छ, यिनीहरूले यो चुचे नक्सालाई त बाहेक गरेर संविधानको अनुसूची 3 बनाएका छन् नि त त्यही बेला। अब त्यो गर्ने दोस्रो संविधान सभाका सांसदहरूलाई, सभासदहरूलाई नै किन राष्ट्रिय अपराधी चाहिँ करार नगर्ने? त्यो नगरिकन मलाई लाग्छ हामी यता गयौँ भने फेरि विषयान्तर हुन्छ। अब उसले त एउटा आफ्नो जुन नियत हो त्यो नियतलाई काहीँ पनि उसले लुकाएको छैन। अब हामी चाहिँ कस्ता छौँ भनेदेखि जुन तुइनको काण्ड भयो त्यही क्षेत्रका सांसदले के भने भने जुन तुइन काण्ड भएको छ यो चाहिँ घटना होइन दुर्घटना हो भनिदिए। अब दार्चुला क्षेत्रका जनताले भोलि निर्वाचन गर्नु पर्यो भने त्यही भन्नेलाई चाहिँ निर्वाचित गरेर पठाइदिन्छन्। अब काठमाडौँमा बसेर बाबु हामी के गरौँ ल भन्नु त? अब जनता पनि उठ्नु पर्यो, बौद्धिकहरू पनि उठ्नु पर्यो, मिडिया पनि उठ्नु पर्यो र एउटा आम धारणा बनाउनु पर्यो क्या हामीले। यो मौसमी कुरा गरेर समयअनुसार अनि चारवटा एउटा कुरा भन्यो, एउटा कथा हाल्यो अनि विषयान्तर हुन्छ, अनि कहाँ विषयलाई केन्द्रित गर्नुपर्ने हो त्यहाँबाट चाहिँ बाहेक भयो अनि गलत विषयमा स्वयंलाई केन्द्रित गर्यो, उठाउनु पर्ने कुरा छुटेर गए, नउठाउने कुरामा, नउठाउनु पर्ने कुरामा वा नउठाए पनि हुनुपर्ने विषयवस्तुमा शक्ति अपव्यय गर्यो अनि राष्ट्र पनि ठगियो, जनता पनि ठगिए, आफू पनि बेकुफ भइयो। यो धन्दा हामी छोडौँ। र समष्टि जस्तो इपिजीको कुरा छ, अब नरेन्द्र मोदीले त जसरी तिमीहरूले नेपाल भारत सम्बन्धमा पुनरावलोकन गर्न खोजेका हो त्यो कुनै पनि कुरामा मलाई मतलब छैन। उनले त इपिजीको रिपोर्ट नबुझेर त यही सन्देश दिन खोजेका हुन्। अब यिनीहरूले चाहिँ इपिजीमा संलग्न सबैलाई पुरस्कृत गरिसके, निलाम्बरलाई त्यहाँ राजदूतै बनाएर वापसै ल्याइसके, राजन भट्टराई भन्नेलाई परराष्ट्र सल्लाहकारै बनाएर पुरस्कृत नै गरिसके, भोलि सांसदको टिकट दिन्छन्, पर्सि गएर फेरि परराष्ट्र मन्त्री हुन्छन्। अब तपाईँ हामीले यहाँ डिबेट गरेर के हुन्छ ल भन्नु त? अब यहाँ चुच्चे नक्सा मैले ल्याएँ कि तैँले ल्याएको भन्नेमा चाहिँ हाम्रो जनसमुदाय चाहिँ विभाजित छ। त यसरी हामी बिचमै लडन्त भिडन्त गराउने, उनीहरू चाहिँ घात गर्दै गर्दै जाने, तपाईँ हामी चाहिँ लड्दै लड्दै जाने। जस्तो म भन्छु नि, एमसिसी गर्ने हामी हो र उनीहरू एमसिसी गर्ने, अब तपाईँ हामी चाहिँ लड्ने, एमसिसी ठिक कि गलत, एमसिसी पहिला गर्ने अनि ठिक कि गलत भनेर लड्ने। अब यो त गरिसके यिनीहरूले, एमसिसी गरिसके। अब यो गरिसकेको एमसिसीलाई लानुपर्ने छ प्रतिनिधि सभामा, प्रतिनिधि सभामा लगेर पो यसको प्रो एन्ड कन्सको बारेमा विचार विमर्श गर्ने हो त। हाम्रो विचार विमर्शबाट निर्णायक एउटा स्थिति यसको कहिले बन्दो हो त? ती प्रतिनिधिहरूले यसको राम्रो गरे भने पनि गर्नेले यसको जस पाउनुपर्ने हुन्छ, नराम्रो गरे भने पनि गर्नेले नै अपयस पाउनुपर्ने हुन्छ। हामी त चनाको भएर मात्रै बाबु एमसिसी ठिक छैन है, तर एमसिसी गर्ने माओवादी हो, एमसिसी गर्छ उही, एमसिसी भएन भने त्यो विषय सडकमा लिएर आउने पनि उही। अनि तपाईँ हामी मिसलिड हुनुपर्ने, यो किन गर्नुपर्ने भनेको मैले चाहिँ भन्नु पर्यो। यो एमसिसी भन्ने चिज ठ्याक्कै ल्याएको माओवादीले हो र यसको निर्णायक सही गरेको, वार्ता गरेको पनि कृष्णबहादुर महराले हो, परराष्ट्र मन्त्रीको हैसियतमा उनले नै सही गरेका हुन्। यो सब कुरालाई चाहिँ पछाडि राख्ने अनि एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। अब यो जुन यो अनर्गल र गैर जिम्मेवारीपूर्ण विचार विमर्श गर्ने जुन हाम्रो संस्कार छ, यसलाई हामीले नरोक्ने हो भने जुन यो बतासको प्रकरण आयो नि, अघि पनि मैले भने नि, अब तपाईँ पनि सायद यो कुरा त मान्नुहुन्छ होला, केपी ओलीको पालामा त ओम्नी र यतिभन्दा अरूको कुरै आएन। यथार्थ के रहेछ भने यो बतास पनि त्यही बेलाको श्रृङ्खला रहेछ नि त। त्यसकारण हामीले चुरोमै गएर चाहिँ चिजलाई नसमात्ने हो भने यिनीहरूले देश बेच्छन् अब। र यिनीहरूको गैर जिम्मेवारीकै कारणले आजको स्थिति आएको छ। सम्पूर्ण समस्याको जड भनेको चाहिँ अहिलेको नेतृत्व हो। यो नेतृत्वलाई नफ्याँक्ने हो भने हामी यस्तो किसिमको अनर्गल विषयवस्तुमा कोपित भइरहन्छौँ र प्रकारान्तरमा गएर हामीले देश गुमाउनु पर्ने स्थिति आउँछ। हामीलाई हाम्रो विश्वसनीयता सिद्ध्याइदिने।
हाम्रो क्रेडिबिलिटी चाहिँ सिध्याइदिने र यिनीहरू यस्तै हुन् कराइरहन्छन् भन्ने ठाउँमा हामीलाई पुर्याएर हाम्रो देशमाथि चाहिँ प्रहार गर्ने यो खेल छ। हामी जम्मैले गम्भीर हुनुपर्छ। गम्भीर नहुनु भने अब हामीले पछुतो मान्नुको विकल्प मैले देख्दा हाम्रो आँखाको अगाडि केही पनि छैन। पछुताउने कि अहिले नै जागरुक भएर उठ्ने र सही नेतृत्व ल्याउने, सही प्रतिनिधिलाई छान्ने एउटा प्रवृत्ति चाहिँ विकास गर्ने। अब चुनाव हुन्छ, ओली नै निर्वाचित भएर आउँछन्, चुनाव हुन्छ, शेरबहादुरले निर्वाचित भएर आउँछन्। अनि तपाईँ भन्नुहुन्छ तलबाट ओम्नी भएन, बतास भएन, चुचे नक्सा खोइ। अब ए बाबा, उनीहरू त चुचे नक्सा घुमाउनेहरू हुन्, उनीहरू त संविधान अनुसूची 3 मा चाहिँ त्यसलाई वैधता प्रदान गर्नेहरू हुन्। अब उनीहरूले चाहिँ कालापानी फिर्ता लिएर आउँछन् भन्ने विश्वास तपाईँले कसरी राख्न सक्नुभएको? सम्भव छैन। नेतृत्वलाई हामीले नबदल्ने हो भने अब हाम्रो देशको भाग्य र भविष्य छैन। यो कुरा नेपाली जनताले ठिकसँग सुन्नु पनि पर्छ र बुझ्नु पनि पर्छ। कुनै विकल्प छैन। एउटा इमरान खान आज देशको आवश्यकता हो, यिनीहरूबाट केही पनि हुँदैन। चुरो कुरा चाहिँ यति मात्रै हो।
डाक्टर साहब, म जाँदा जाँदै यो विषय उठाउनु पनि जरुरी हुन्छ होला। अहिले धेरैतिर यो घटनाहरू भएको छ। यो बिचमा झन्डै एक हप्ता जति डाक्टर साहब मिडियाबाट बाहिर रहनुभयो, शोकमा हुनुहुन्थ्यो र त्यहाँ एउटा घटना घटेको भन्ने कुराहरू आयो। यो विषयलाई चाहिँ किन पनि जनताले बुझ्न जरुरी छ भने मानिसहरूले अहिले आफ्नो हिसाबले जसरी जे पनि काम गरिरहेछन् र त्यो पीडा चाहिँ अरूलाई सजग गराउँदा गराउँदै पनि डाक्टर साहब स्वयंले पनि भोग्न पर्ने अवस्थाहरू रह्यो, यो शोकमा पर्नुभयो। यो घटनाक्रमलाई केही सम्झिन चाहनुहुन्छ डाक्टर साहब?
होइन, यो चाहिँ अब हाम्रो यो हिटरको जुन कारणले कोठामा चाहिँ अक्सिजन कम भएछ। त्यसपछि मेरो सासू चाहिँ अलिकति वृद्ध उमेरको हुनुहुन्थ्यो, रेस्पिरेसनमा प्रब्लम भएर अस्पताल लानु पर्यो। त्यसकारण उहाँ फर्केर आउन सक्नु भएन। म आम उपभोक्ता देशवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले यो आगो, कोइलेटो, हिटर इत्यादि प्रयोग गर्दाखेरि चाहिँ सतर्क हुनुहोला। यसले गर्दा कोठाको अक्सिजन एकदम कम हुन गई कार्बन डाइअक्साइडको मात्रा एकदम बढेर श्वास प्रश्वासमा समस्या आउने र वृद्ध अथवा बालकहरूले चाहिँ यथास्थानमा ज्यान पनि गुमाउन पर्ने खतरा चाहिँ उत्पन्न हुने हुँदो रहेछ भन्ने कुरा लामो समयदेखि हामी सुनि पनि आएका थियौँ। अब सुन्दा सुन्दै पनि कतिपय अवस्थामा सतर्कता अपनाउन सकिरहेको हुँदैन परिवार पक्षले। सबै परिवारजनहरूलाई म सतर्क हुनको लागि आह्वान गर्छु र यो खालको त्रुटि नदोहोरियोस् देशमा भन्ने चाहना मात्रै व्यक्त गर्न चाहन्छु। अब अरू कुरा अब जन्मेपछि मर्नु त छँदैछ, यस किसिमका दुर्घटनाहरू नहुन् र जीवनलाई सुनिश्चित गराउन सकुन् मैले भन्नुपर्ने चाहिँ कुरा मलाई लाग्छ आजको सन्दर्भमा यो मात्रै हो।
यस्ता यो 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 जस्तो आमाको जुन खालको शोकमा पर्न पर्ने अवस्थाहरू आयो, डाक्टर साहबहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब यत्तिको सजग हुँदा हुँदै पनि कसरी चाहिँ यस्तो त्रुटि हुँदो रहेछ डाक्टर साहब?
अनि यो त दुईटा कुराले हुन्छ। एउटा त कोठाभित्रै हिटरको कारणबाट यो हुन्छ, अर्को कुरा कोइलेटो अथवा त्यसमा आगो दाउरा इत्यादि राख्न पुग्यो भनेदेखि कुनै प्रकारले चाहिँ त्यो शरीरमा आइलाग्छ। शरीरमा आइलागेपछि शरीरमा आइलागेको त्यो आगजनीलाई कसरी नियन्त्रण गर्ने भन्ने नोहाउ पनि भइदिँदैन मान्छे भए ठाउँमा, अनि त्यसपछि ज्यान गुमाउनु पर्ने
हिटर मार्फत आमालाई आगो सल्क्यो
हाम्रो चाहिँ कोइलाटोबाट नै भएको हो यो चाहिँ हाम्रो चाहिँ प्रकरण होइन। सानो बरन्डामा चाहिँ कोइला बालेर अनि त्यसमाथि दाउरा राखेर बस्नुभयो। अब के भएर त्यो जिउमा आइलाग्यो। म अर्को कोठामा तल पढिराखेको थिएँ, हल्ला भएपछि चाहिँ म माथि उक्लेँ। उक्लिँदाखेरि त त्यहाँ आगो सल्किन थालिसकेको त्यो स्थिति देखेपछि मैले के सुनेको थिएँ भने तुरुन्तै त्यो छोपिदिनुपर्छ भन्ने मैले त्यो सुनेको थिएँ र मैले हत्तनपत्त झ्याप्पै छोपिदिएँ, ब्ल्याङ्केटले हत्तनपत्त झ्याप्पै छोपिदिएँ।
ब्ल्याङ्केटले।
आगो त नियन्त्रित भयो, तर आमाको उमेर चाहिँ 90 नागिसकेको थियो।
त्यसले जति क्षति पुर्यायो त्यो क्षतिलाई उहाँले सहन गर्न सक्ने अवस्थै थिएन। अनि कुदाएर हामीले चाहिँ कुनै किसिम त्यहाँबाट नर्विक लग्यौँ। नर्विकमा बर्न सम्बन्धी कुनै उपचार रहेनछ। त्यस किर्तिपुरमा मात्रै नेपालको बर्न हस्पिटल रहेछ र त्यो अत्यन्त स्तरीय हस्पिटल पनि रहेछ, अत्यन्त स्तरीय, त्यो एसियन लेभलको नै भन्छन्, त्यो हस्पिटल त्यहाँ रहेछ। अब त्यो हस्पिटलमा चाहिँ हामीले पुर्यायौँ। अब पुर्याइसकेपछि जति त्यो क्षति अस्पतालले देख्यो त्यो क्षतिको आधारमै उसले भनिदिन सक्दो रहेछ कि यो उपचार सम्भव छ कि छैन। उहाँहरूले पहिल्यै आकलन गर्नुभयो त्यसको चाहिँ क्षति कति हो के हो भन्ने बारेमा। त्यो अनुसार 2 दिन नबित्दै आमाले चाहिँ ज्यान गुमाउनु भयो। त्यो खालको स्थिति दुर्भाग्यले हाम्रो घरले बेहोर्नु पर्यो यो वर्ष।
यो हालसालैको घटना मैले यो किन प्रसङ्ग जोडेको भने डाक्टर साहब, सानो मानवीय त्रुटिले हामीले गर्न सक्छौँ हुन्छ भन्दा भन्दै पनि यस्तो ठुलो क्षति आइलाग्दो रहेछ भन्ने हिसाबले जोड्न खोजेको डाक्टर साहब।
अब त्यसरी भन्दाखेरि त अझ एउटा घातक समाचार पनि म सेयर गर्न चाहन्छु।
हजुर।
यस्ता कति छन् कति छन् सुनिआएका, यो समाजले भोगेकै कुरा हो। एउटा सुत्केरी सुतिरहेकी थिइन् अनि बच्चालाई तातो दिने नाममा चाहिँ तताएको इँटालाई कपडाले बेरेर भित्तामा राखेर आमा छोरा सुते। सानो बच्चा, 2 महिनाको बच्चा, आमा निदाइन्, त्यो तातो हिटरसँग बच्चाको जिउ जोडिएर बच्चाको पेटै बाहिर आइपुग्यो आमा बिउजिँदाखेरि। अब यस्ता घटना त आम रूपमा भइराखेका हुन्छन्। जुन अक्सिजन र कार्बन डाइअक्साइडको कुरा अघि मैले भने, अक्सिजनको कमी र कार्बन डाइअक्साइडको बढी कसरी हुन्छ र कोठामा चाहिँ हिटर बालिसकेपछि कसरी अक्सिजन कम हुँदै हुँदै कार्बन डाइअक्साइडको मात्रा बढेर अनि सुतिसकेको रहेको मानिस चाहिँ बिउजिँदाखेरि लास भइसकेको हुन्छ भन्ने कुराहरू त व्याप्त र छ्यापछ्याप्ती हुन्छन् समाजमा। त्यस कारण यो सब कुरामा सतर्क हुनु जरुरी छ र सतर्कताको लागि यसले कुनै सूचना प्रवाहित होस् भनेर नै तपाईँले यो कुरा सोध्नु भएको भन्ने कुरा त म बुझ्छु। तर अब यस्ता दुःखदायी घटनाहरूले मानिसलाई पीडा दिन्छन्, यी त कुरै फेरि नउठुन् भन्ने पनि मानिसहरूको आशय देखिन्छ। वास्तवमा त्यो होइन। यस्ता कुराहरू हामीले सेयर गर्नुपर्छ। भविष्यमा यस खालका पीडा र दुर्घटनाहरू नदोहोरियाउन् भन्ने हिसाबले यी विषयहरू प्रवाहित पनि हुनुपर्छ भन्ने हकमा जुन तपाईँको मनसाय हो त्यो मैले देख्दा आफैमा खराब छैन। त्यसकारण म आम रूपमा मानव समुदायमा यो सेयर यो सूचनालाई सेयर गराउन सक्दा नराम्रो हुँदैन भन्ने मलाई पनि लाग्छ, तर यसले धेरै पीडा दिन्छ, यो पीडाको विषय हो।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।